गुड मर्निङ, जाडोको मौसम छ। आज चाहिँ बहिनी हामी चाहिँ घुम्नु जाँदैछौँ है, राबोङला भन्ने जग्गा। र तपाईँहरूलाई उहाँको भिडियोहरू देखाउने छु है। के रहेछ, मेरो छोरीले फेरि के देखेछ हो, अनि हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। तपाईँहरूले यसरी नै धेरै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आज चाहिँ बिहानै भएर चाहिँ मेरो छोरी चाहिँ हाई हाई गर्दैछ, हेरिहाल्नुहोस् त, हाई हाई गर्दै सबैलाई हाई गरिदिउँ नानी, खोइ हाई हाई। ल अब भिडियोतर्फ लागौँ है। ल है guys, good morning, good morning सबैजनालाई लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आज चाहिँ हामी चाहिँ यहाँ राबोङला आएको थियौँ है, र राबोङलाको भिडियो चाहिँ तपाईँहरू सामु ल्याउन गइरहेको छु। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ हो। यहाँ राबोङला चाहिँ एकदम ठन्डा ठन्डा रहेछ हौ गाइस। बाटोमा बसेर हामी चाहिँ राबोङला गएको हो। बाटोमा बसेर चाहिँ यस्तो रोटी खाएको।
मलाई खिच्नु नि यहाँ।
ए हाम्रो म्याडमले चाहिँ उयो बाँध्दैछ चिया। ए
एउटा रोटी खाउँ न।
मलाई भुँडी पुरा पोल्यो।
के भयो छोरा?
कोही कोही बेला यसरी हिँड्नु चाहिँ मजा आउँछ गाइस, हेरिहाल्नु हो।
उयहाँनिर यता।
जङ्गलमा बसेर चाहिँ यसरी गाडी राखेर खाँदैछौँ हामी। राबोङला पनि पुगेको छैन हो, बाटोमै छ।
उयहाँनिर बसेर खानु पऱ्यो होला यिनीहरूलाई।
बुनु नानाले ल्याएको रोटी खोइ, रोटी चाहिँ यहाँ छ।
मोमो चाहिँ खाइसक्यो है।
मोमोको अचार मात्रै छ, मोमो खाइसक्यो हामीले। बुनु नानीले 15वटा मोमो खाएछ, हेर फुल्लेको।
राख्नु ल, घरमा लानु।
बाटोमा माग्ने पनि आएछ यहाँ, भन त।
अल्लाहको नाममा।
अल्लाहको नाममा कुछ they they भन्दै माग्दैछ, हेर्नुहोस् त।
नानी है। अटारै दिइरहेको छ भन्ने।
हामी चाहिँ राबोङला आइपुग्यौँ है। यहाँनिर चाहिँ एकदमै ठन्डा रहेछ आज, हेरिहाल्नुहोस्। यता हेर्नुहोस् स्ट्याचु यता पछाडि देख्नुहुँदैछ तपाईँहरूले है। अब भित्र पस्न लागेको। आज गाडीहरू पनि कम्ती रहेछ, एकदम हिउँ परेको जस्तो भइरहेको छ। मेरो छोरी सुते सुतेर उठेको र यहाँ हामी चाहिँ आइपुग्यौँ राबोङला।
हेलो गरिदिनु, हेलो गरिदिनु,
टुटु खोइ, टुटु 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 टुटु।
हेलो गरिदिनु नि।
पक्रिनु त पुरा चिसो हौ,
मेरो छोरीलाई चाहिँ आमामा टु हेरिहाल्नुहोस्, आमामा आमामा टु त हेभी टु देखाए।
हातभरि
अब चाहिँ हामी चाहिँ गुम्बाभित्र पस्न लागेकै। हेरिहाल्नुहोस् यहाँ गाडी पार्किङहरू यस्तो रहेछ हो।
दोकानमा जाने।
दोकान जानुहुने,
ए दोकान जाने।
दोकान जाने, डक्टर जाने। इन्ट्री हेरिहाल्नुहोस् यहाँ हो। यो चाहिँ राबोङलाको चाहिँ गेट, यहाँबाट चाहिँ खोल्लै खोल्लो रहेछ, घुमाउन खोल्लो रहेछ। आमामामामा चिसो चिसो मौसममा मुटु काम्ने जाडो छ आज, हेरिहाल्नुहोस् है गाइस, हेरिहाल्नुहोस्।
जाँदो रहेछ।
यहाँ चाहिँ हामी राबोङलाको भित्र पस्न लागेको छौँ गुम्बातिर है। यहाँ पछाडि माने घुमाउँदै आउँदैछ मेरो मिसेस भाइहरू हो।
मुम्बई।
घुमाउनुहोस् न अन्त, यहाँ घुमाउ घुमाउ घुमाउ, सक्छ घुमाउनु, घुमाउनु सक्छ। आमामा मेरो छोरीले पनि घुमायो, उल्टा भयो। ल घुमाउँदैछ मेरो छोरीले नि। वा ए यहाँ चाहिँ यसरी घुम्दैछ गाइस, ए घुमाउँदैछ हो। यस्तै छ जिन्दगी गाइस, कोही कोही बेला घुम्नुपर्छ हो यसरी। यहाँ मेरो मिसेसले चाहिँ घुमाउँदै आउँदैछ माने, म चाहिँ बहिनी बोकिरहेको छु नि त। ए बहिनी फ्यापुलो गरिदिनुहोस्, फ्यापुलो उता उता फ्यापुलो छ है। टिकट लिने जग्गा हो र
टिकट।
यसबाट भित्र पसिसक्यौँ। हजुर चाहिँ यहाँभित्र इन्ट्री गरिसक्यौँ है। आज चाहिँ एकदम जाडोले गर्दाखेरि चाहिँ खुल्ला खुल्लै रहेछ हो, हेरिहाल्नुहोस्। को नजारा चाहिँ एकदम सुन्दर, हेरिहाल्नुहोस् हो, यस्तो रहेछ है।
वाउ!
वाउ वाटर भगवान् छेकर। मेरो छोरीले पर स्ट्याचु, यो स्ट्याचु देखेर चाहिँ वाउ भन्दैछ, हेरिहाल्नुहोस्। गौतम बुद्धको मूर्ति देखेर चाहिँ मेरो छोरीले चाहिँ वाउ भन्दैछ। र हामी चाहिँ यतातिर जाँदैछौँ है। यहाँनिर चाहिँ तपाईँहरूलाई अब ब्याट्रीले चल्ने गाडी पनि रहेछ यहाँनिर हो, अब देखाउने छौँ है।
जाने।
जाने गाडी जाने, गाडी जानु त यहाँ पैसा पो काट्नुपर्छ है छोरी। यो चाहिँ तपाईँको ब्याट्रीले चल्ने गाडी हो।
र यहाँ चाहिँ टिकट काटेर चाहिँ कुदाउनुपर्छ गाडी यो हो। हेरिहाल्नुहोस् गाडी, यो चाहिँ ब्याट्रीले चल्ने। सिक्किम भनेको चाहिँ सिक्किम है गाइस, हेर्नुहोस् है। जुन चाहिँ तपाईँहरूले पछाडि देख्नुहुँदैछ यो चाहिँ सुतिरहेको छ, हेर्नुहोस् है बुद्ध भगवान हो। पनि यहाँ एकदमै मोटो मोटो ज्याकेट लगाएर चाहिँ आएको छ हो। र यहाँ मेरो छोरा र छोरी अनि बुढी यहाँ भगवान बुद्धको छेउमा चरणमा जानु हुँदैछ है। र यहाँ मेरो भाइले चाहिँ एकदम सेल्फी दिँदैछ फोटो।
लु उप हिँड न भाइ।
र बुनु नानी चाहिँ यता आऊ, बुनु नानी पनि जाउँ न त्यहाँ, बुनु नानीलाई पनि खिचिदिनुपर्छ।
लु
हेर्नुहोस् है, छोरीलाई चाहिँ मजा आएछ यहाँनिर, हेरिहाल्नुहोस्। नानी मजा आयो? मजा आयो? कहाँ जानुभएको तपाईँ? होइन हौ, कहाँ कुन चाहिँ जग्गा आएको अरे? सिक्किम आएको कि कालिम्पोङ आएको? र यहाँनिर चाहिँ ठन्डाले गर्दाखेरि चाहिँ भर्खर भर्खर घुम्नेहरू पनि आउँदैछ हो। मेरो बुढियाको नक्कल हेरिहाल्नु, उता फर्केर चाहिँ फ्यापलो गरिरहेको छ। यहाँ मेरो छोरीले चाहिँ टिटिट जाने भनेर यहाँ ब्यागको हिँड्दैछ यहाँ सानो छोरीले हो, बदमास गरेर हो। हेरिहाल्नुहोस् यहाँ बुन्टुले कहाँ जाने, बुन्टुले कहाँ जाने? यहाँ टिटिट त चढ्नु दिँदैन त अङ्कलहरूले, माछा। यहाँ हेरिहाल्नुहोस्, यो टिटिटमा चढ्छु भन्दैछ मेरो छोरी, अहिले पम्म गर्छ हौ त। त्यो छोरी चाहिँ यो राबोङलामा चाहिँ यसो इलेक्ट्रिकले चल्ने गाडी रहेछ कि ब्याट्रीले चल्ने, खुसी भएछ चढ्नु पाएर। हेरिहाल्नुहोस्, मजा आयो। लु निक्ल्यौँ अब, भयो, अब हाम्रै गाडीमा जानुपर्छ ल। आ मेरो छोरीले टु गरेको हेरिहाल्नुहोस् त अन्त। यहाँ यो गाडीमा चढिरहेछ मेरो सानो छोरी चाहिँ, यसमा चढ्छु कि चढ्छु भन्छ, ड्राइभरै हुनुहुन्न रहेछ हो। र हाम्रो छोरीको टिटिट अरे हो यो पछाडि देख्दै गरेको गाइस। अँ मेरो छोरीको टिटिट, जो जसलाई चलाउने चढाउने टिटिटमा, जो जसलाई टिटिटमा चढाउँछ, अँ जो जसलाई पनि चढाउने अरे हाम्रो दिप्साङ काली।
म त लास्टमा चढ्छु त्यो।
अँ बुम बुम गर्छ अरे। र गाइस हेरिहाल्नुहोस्, यहाँबाट यस्तो देख्छ यो पानीहरू उडेको हेर्नुहोस् त कहाँ देख्दैछ भने यहाँ माथिबाट चाहिँ यही बुद्ध भगवान्को है स्ट्याचु छ। र तपाईँहरूलाई त्यहाँ पनि लिएर जाने नै छु। अहिले चाहिँ यहीँबाट हेर्नुहोस् यतै यो हेर्दै हेर्नुहोस्, यहाँ त मजाले पानी निक्लिन्छ है, आवाज आउँदैछ सुन्नु हुँदै होला है। आज चाहिँ ठन्डाले गर्दाखेरि एकदमै खाली रहेछ हेर्नुहोस् यो एरिया, नभए चाहिँ एरिया ड्याम्मै मान्छे हुन्थ्यो है। हेरिहाल्नुहोस्,
त्यहाँ टक्कै स्ट्याचु निकालेर खिच न।
यहाँ हेर्नुहोस्
बहिनी आउनु त, अहिले म टिकटमा चढाउँछु। लु बहिनी र मेरो, लु बहिनी र मेरो, अन्त बहिनीको मात्रै होइन हौ। यता हेर्नु,
मेरो भान्जीको हो, मेरो छोरीको के अरे सुँगुरे पाउँछ दाइ चाहिँ हेर्नुहोस् त।
ल यसो गर, यसो गर,
राम्रै छ त।
मेरो दिदीको छोरी हो यो चाहिँ हो, प्याउली छ नि, आमाको प्याउली, हत्तपत्त हाम्रोमा आउँदैन, तर योपालि चाहिँ धेरै हामीलाई सपोर्ट गरेछ नानीले हो।
यसो गर, यसो गर्दै कोपै आएको छैन।
र उसलाई पनि यसो घुमाउनु ल्याएको, घुम्दा घुम्दा रिङ्गाटा चल्यो बन्छ बा।
खै गरेन।
ल हेरिहाल्नुहोस् यहाँ, मेरो त उयोबाट भिडियोबाट क्लिक गर्नु भइहाल्छ नि।
जाउँ लु।
ल मजा आउँदैछ बाजेलाई, मजा आउँदैछ घुम्नु? बोल्दैन बुढो मान्छेले, जाडोले खत्तम भएछ बुढो मान्छेलाई त हेत्तेरिका। पहिलाहरू चाहिँ धेरै चेन्ज भएछ यहाँको जग्गाहरू, हेरिहाल्नुहोस् यहाँ आमामा कस्तो दामी बनाइदिएछ, यहाँ दोकान रहेछ हो।
यहाँबाट दामी निस्किँदो रहेछ त। मेरो पनि खिचिदियो न।
धुप्पीको फेदमा चाहिँ हाँस बसिरहेको छ, सुक्पाको फेदमा हेरिहाल्नुहोस् हो। यहाँ गुम्बा रहेछ र यहाँ पनि रहेछ हाँस, बिचरा जाडोमा पखेटा ठाडो पारेर बसिरहेको छ।
नानीहरू एकजनाको 100, नानीहरूको पनि।
तपाईँहरू आउनु भयो भने चाहिँ रेन्टमा ड्रेसहरू पनि पाउनु हुँदो रहेछ है।
हेर्नुहोस् है, सिँढी हेरिहाल्नुहोस्, ऊ पारी जाने हो। यहाँबाट सिँढी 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 छ गाइस, हेर्नुहोस् हेर्नुहोस्। हामी चाहिँ सिँढी सिँढी झर्दैछौँ गाइस है। यसरी जाँदैछौँ मूर्ति भएकोसम्म, स्टेचुसम्म पुग्ने हामी है। बाटै बाटो रहेछ हो। मजाले टाइल्स साइल्स लगाएर बनाएको छ बाटो भने हिपहप भएर जाडोमा चाहिँ पत्ला पत्ला लुगा लगाएर चाहिँ कुद्दैछ हेर्नुहोस् त। 1 2 3 गरिदिउँ न त, हेर्नुहोस् न छोराको ए घुम्ने बाटोहरू चाहिँ यस्तो यस्तो छ है गाइस, हेर्नुहोस् है। हेर्नुहोस् यहाँ चाहिँ धेरै नै धेरै नै उयो भइसकेछ हो। ए
Apa udah?
त्यहाँ बस्नु त एउटा Reels.
ढुङ्गाहरू हेर्नुहोस्, ढुङ्गाको माथि माथि यस्तो। हामी झर्दैछौँ है गाइस, हेरिहाल्नुहोस् यहाँ कस्तो मजाले धुप्पीहरू फुलेको रहेछ। आउनुभयो भने चाहिँ यसरी रिल्सहरू पनि बनाइदिँदो रहेछ यहाँनिर। यहाँ चाहिँ यस्तो फास्टले पानी निक्लिँदैछ हेर्नुहोस् त। राति चाहिँ कस्तो देख्छ होला, अलि दिउँसो भएर मात्रै यो हो।
पानी उठाइकन ल्याइदियो।
कुर्छ है त्यहाँ त, पानीमा भिज्नु गयो भने त। हेर्नुहोस् त पानी,
यस्तो धरिआयो।
ए हो यस्तो डल्ला यहाँबाट चाहिँ यस्तो पाइपबाट चाहिँ यसरी निकालेको छ पानी, हेर्नुहोस् त। मेरो छोरा पनि फेरि ए आमामा पुरै उयो आउँदो रहेछ नि त बासी त यो पछाडिको हो।
यहाँ रिल्स नबनाउनु भाइ, बनाउनु। कति हो हजुर? 50 रुपियाँ। नानीहरूको पनि उत्पात बनाउने।
चलो चलो,
जाने यो
कहाँ जानु नि? पानीमा? पानीमा जानु हुँदैन ल। यहाँनिर चाहिँ मेरो छोरीले चाहिँ यो पानी देखेर चाहिँ एकदम पानीमा जाने पानीमा जाने भन्छ कि, यो पानीमा चाहिँ जानु हुँदैन नि नानी, चिसो हुन्छ, चिसो चिसो छ आजको मौसम त्यसै त हो। फर्स चाहिँ कस्तो रहेछ हेर्नु त,
टाढोबाट।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ यसरी फोटोहरू खिचेको हेरिहाल्नु रुखको त्योतिर हो। यहाँ चाहिँ एकदम टुरिस्टहरूले चाहिँ एकदम रमाइलो गर्ने जग्गा हो है। यहाँनिर चाहिँ घुम्नु पनि हुने, पूजा गर्नु पनि हुने, सबै कुरो गर्नु हुने है। धर्म सर्म है, नराम्रो कुरो चाहिँ होइन, तर अब घुम्नु पनि भयो है। यहाँनिर यसो सेल्फी सेल्फी खिच्ने जग्गाहरू पनि तपाईँलाई देखाइहालेँ र यहाँ माथि पूजा गर्नु पनि भयो है। यहाँनिरको सिनहरू पनि एकदम धेरै धेरै राम्रो, पहिलाखेरि धेरै राम्रो भएको रहेछ यहाँनिर चाहिँ है। तपाईँहरू पनि एकदम मेरो भिडियो हेरेर चाहिँ मन पऱ्यो भने चाहिँ आउनुहोस् है।
आया।
मेरो छोरी चाहिँ आया आया भन्दैछ हो। ओ यो भगवान् त्यहाँ माथि जुन चाहिँ तपाईँहरूले बुद्ध भगवान् देख्नु हुँदैछ नि स्टेचु, त्यसभित्र चाहिँ मन्दिर छ, गुम्बा त्योभित्र।
म्युजियम छ माथि।
त्यहाँभित्र चाहिँ यत्रो माथि छ सिँढी, हेर्नुहोस् त गाइस। आमामामा यति कतिवटा सिँढी होला भाइ हो। मेरो छोरी चाहिँ टक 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 हिँड्दैछ है, यहाँ हेरिहाल्नुहोस्, हिँडेको हेरिहाल्नुहोस्। आम्मा बिस्तारै हिँड्नुहोस्, बिस्तारै बिस्तारै हेरिहाल्नुहोस्। बाजेलाई चाहिँ आउनु चाहिँ कति साह्रो पर्दै होला अब, यो सिँढी कम्ता छ यो उकालो। मेरो छोरीले बोक्नु लगायो हेर्नुहोस् यहाँ सिँढी अझै यत्रो बेसी छ हेर्नुहोस् त माथि जानुको लागि। आमामा यहाँ तल कति सिँढी हिँडेर आएको छ हामी हो, अझै माथि सिँढी छ। ए छोरी बोकेर चाहिँ उकालो जाँदैछु म, अरू चाहिँ तलै छ हो। ओह यस्तो जाडोमा पनि गरम भयो। यहाँ आइपुगिसक्यौँ। हाया तपाईँले यत्रो यत्रो कराई देख्नुहुँदैछ नि, यहाँभित्र के रहेछ देखाउने छु ल तपाईँलाई। यस्तै पैसाहरू देख्नुभयो, पैसाहरू छ है। यति सुबिस्ता छ माथि जुन चाहिँ गेटभित्र पसिसकेपछि त्यहाँबाट चाहिँ यो गाडीमा चढेर आउँदा पनि हुन्छ। यहाँ जुन चाहिँ यहाँसम्म गुम्बासम्म आएको चाहिँ 300 रुपियाँ लिँदो रहेछ है। यो गाडीमा चढेर आउँदा पनि हुन्छ। गाडीहरू छ है, यस्तो खालको। यो चाहिँ माथिबाट गेटको भित्रबाट गेटमा टिकट काटेर चाहिँ गेटबाट चाहिँ यो गाडी लिएर आयो भने चाहिँ तपाईँको यहाँ गुम्बा यहाँसम्म आएको चाहिँ 300 रुपियाँ। यसरी चाहिँ पैसा हालेको हुन्छ यहाँ। कहिले कहिलेदेखि पैसा चाहिँ यस्तो भित्र हालेको हुन्छ। यो चाहिँ विचमा आएको है, पूजा गरेर चाहिँ यहाँ हाल्छ। आजभन्दा 3-4 वर्ष अगाडि आउँदा चाहिँ धुपीहरू मसिनो थियो, अहिले त हेर्नुहोस् न आम्मामामामा मभन्दा ठुल्ठुलो भएछ नि। यस्तो हुन्छ है प्रकृतिको खेल भन्ने चाहिँ यही है। है रुख बिरुवा हुर्केर गएको थाहा पाउँदैन, हाम्रो उमेर हुर्केर गएको थाहा पाउँदैन है। यस्तो है साथीभाइ। र तपाईँहरूलाई यो गुम्बा वरिपरि हेरिहाल्नुहोस्, यो यहाँ जुन चाहिँ माथि छ यो यसको भित्र चाहिँ है यो छ नि जुन चाहिँ बुद्ध भगवान्को मूर्ति, यसको भित्र चाहिँ मन्दिर छ। तपाईँलाई अघि पनि भनिहालेको थिएँ भिडियोमा है। यस्तो हो कुरा यहाँनिर। ओम मणि पेमे, ओम मणि पेमे भन नानी। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ है कमेन्टमा भनिदिनुहोस् है। तपाईँहरू आउनु पाएन भने पनि है, जुन चाहिँ तपाईँहरूले अब यहाँनिर आउनु भ्याएन पाएन भने पनि मैले मेरो भिडियोमा एकदमै चाहिँ रियल भिडियो हालिदिएको हो, तपाईँहरूले एकदम हेर्नु सक्नुहुन्छ फुल है। डल्लै यो चाहिँ माने इलाका रहेछ, रुख मजाको रुख रहेछ यहाँ चाहिँ, सुकेर सिक्रिक्कै भएको रहेछ हो। हेर्नुहोस् है, बाई बाई। आपाको हात पक्रिनुपर्छ हेर्नुहोस् न, यहाँ मामासँग चाहिँ घुम्दैन कि छोरी, आपासँग मात्रै घुम्छ। गुम्बा वरिपरि एक रन लगाइदिएको नि नानीसँग कि नानी पुरा हिँड्ने इच्छा गरेर कि, त्यस कारणले गर्दाखेरि चाहिँ गुम्बा एक चरण लगाइदिएको है। आज चाहिँ एकदमै ठन्डा छ, ठन्डा एकदम पानी परिहाल्ला जस्तो भइरहेको छ हो। बिहान हामी अलिकति छिटो निक्लेको कारणले गर्दा चाहिँ हामी यहाँनिर चाहिँ अहिले कति 10 साढे 11, साढे एघारतिर आइपुग्यौँ है। र अब यहाँ घुम्दैछौँ। अब चाहिँ कहाँ कहाँ जाने छ त्यो पनि तपाईँहरूलाई भिडियो मार्फत देखाउने छ है। यहाँबाट चाहिँ राबोङ पनि लेखेको रहेछ यहाँ, दामी रहेछ यहाँ, हेरिहाल्नुहोस् रहेछ। बहिनीले राबोङ लेखेकोलाई चाहिँ एबिसिडी भन्दैछ। आउनुहोस् यता, यस्तो जानुपर्छ। माने पेमे गरिसकेको छैन हामीले। सानो छोरीलाई चाहिँ इच्छा हाल्यो कि अन्त फेरि इच्छा गर्नु आएको हो है। सानोलाई इच्छा हाले। हजुर टङ छोरीले टङ गर्छ अरे, घुमाउँछ क्या। अर्को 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 आ ओ मने पेमे भन, ओ मने पेमे, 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 ल ल ल छिटो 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 छिटो, ओ मने पेमे। लु भयो, सकेन जाउँ, भयो जाउँ। ए लु भयो, ल मेरो छोरीले यति मात्रै घुमाउनु सक्यो। अब हामी गएको यता यता जाने। माने पेमे गऱ्यो है, गऱ्यो माने पेमे गऱ्यो, मजा आयो। दामी भन्यौ न हातले। यसरी कुद्छ गाडीहरू चाहिँ आउँछ हो। यो चाहिँ डाइनोसर। त्यहाँभित्र हेर्नुहोस् नि बुद्ध भगवान्को रहेछ, देख्नुभयो है।
मणि पेमे यहाँदेखि नै छ। यहाँभित्र पैसा हेर त, वाह, इसके अंदर पैसा है। हो ल घुम्दा हत्तु भएर चाहिँ यहाँ बसेको हेर्नुहोस् त, यहाँनिर यो बोटुको फेदमा चाहिँ हामी बसिरहेको छ गाइस। यहाँ चाहिँ खालि गुम्बामा गएर पूजा नगरेर चाहिँ फोटै खिच्दै मात्रै छ। यहाँ फेरि हाम्रो गाउँकोहरू पनि आएको रहेछ चार उयसमा हो, हेरिहाल्नु के अरे राबोङला। र हामी चाहिँ अब उयो मन्दिर गुम्बाबाट बाहिर निक्लिसक्यौँ है। है पूजा गरिसकेर पनि बाहिर आउँदैछ हामी चाहिँ हिँडेर। अघि हामी उकालो आएको थियो भने अहिले यो ओह्रालो चाहिँ हिँडेर चाहिँ जानुपर्ने हामी यहाँ माथि पार्किङमा। म्युजियम यहाँनिर है छोरी। आमामामा पुरै चिसो हिउँ परेको जस्तो भइरहेछ आज चाहिँ भगवान्। अनि हौ उत्कृष्ट हेर त, तपाईँलाई कस्तो लाग्यो अन्त आजको घुमाइ घुमाइ
अब बित्ता झारेको भिडियो
यहाँ कस्तो लाग्यो?
ए यता राम्रो उयो हेर्नुहोस्, अब म रिल्स बनाउँछु।
सिँढी हेर्नुहोस् त, आम्मामा कम्ता लामो छ त्यो सिँढी। माथि मन्दिर जाने जुन चाहिँ बुद्ध भगवान्को माथि भित्र जाने चाहिँ डरलाग्दो लामो छ सिँढी चाहिँ गाइस। छु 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 छु। यहाँ चाहिँ रिल्सहरू पनि बनाउँदैछ, यसरी हेरिहाल्नुहोस्। यहाँ मेरो छोराले चाहिँ अब यहाँ रिल्स बनाउँदैछ यहाँनिर। तपाईँहरू पनि आउनुहोस् यहाँनिर है, राबोङला आउनुभयो भने चाहिँ यहाँनिर एकदम यहाँ भाइको एकदम रिल्सहरू बनिँदो रहेछ यहाँ हो।
मुनि हौ तुरन्त मिलाइदेऊ न।
त्यो हामी चाहिँ एकदम छिटो आएर चाहिँ राम्रो भयो। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो फगी लागेर चाहिँ यस्तो भएको छ। हेर्नुहोस् पछाडि अघिको के पनि देख्नु छोडेँ, हेर्नुहोस् पछाडि हो। अघि मजाले देख्दै थिएन, अहिले यस्तो भइरहेको छ। कस्तो क्लियर देख्दैछ, अहिले चाहिँ फगी लागेर यस्तो भयो हेर्नुहोस् त हो। हामी चाहिँ धन्न अलिकति छिटो आएछौँ र चाहिँ राम्रो भयो हो। अब हामी चाहिँ माथि बाहिर निक्लिन थालेको। बुद्ध पार्क हेर्नुहोस्। वा यता यता दिप्साङ, वा मेरो छोरी टिटिट कुदाएर आयो। अब हेर्नुहोस् हेर्नुहोस्, आमा आमा आ बाई बाई बाई, खोइ बाई गरे, खोइ आपालाई बाई बाई बाई, आमा कता गयो कता, बाई बाई आमा खोइ बाई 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 बाई, खोइ बाई बाई बाई, जाउँ ल हामी गएको बाई। खै बाई गरेको, हरन बजाऊ, हरन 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 बजाऊ, हरन हरन। बहिनी लड्नु आँटिसक्यो।
उठ त।
बियरको बोतललाई काम गर्ने तरिका चाहिँ यस्तै। आमा क्या दामी देख्दो रहेछ हेर्नुहोस् त।
केटालाई आइसक्रिमहरू किन्नु भने अब यस्तो चिसो छ कि खान्छौ आइसक्रिम?
चिया खानु पर्थ्यो।
हँ, खान्छौ?
ए हो,
ए बहिनीले त आफै टर्निङ काटिदिँदो रहेछ। बहिनी।
साइकल जस्तै कुदाउ न।
गुम्बाबाट बाहिर निक्लिसक्यौँ है। आजको एकदम भिडियोहरू एकदम दामी नै भएको छ, किनभने फगी हल्का लागिरहेको थियो है, एकदमै चिसो मौसम र हामी चाहिँ बेसी घुमेनौँ, त्यही कारणले गर्दा चाहिँ बाहिर निक्लिहालेको।
बाटोमा चाहिँ यहाँनिर एउटा है,
हेरिहाल्नुहोस् हो। हामी चाहिँ खाना खानु बसेको है। अब एकदम रेस्ट गरेर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ अब मिटल भ्यालीतिर लाग्ने। यहाँ मेरो बुढी फेरि मिटल भ्यालीमा गएर रिल्स बनाउँछु भन्छ हो। हेरिहाल्नुहोस् हामी के गर्नु, आज एक दिन चाहिँ घुमिदिएको। ए हाम्रो भाइको स्पोन्सर हो यो हो, अन्त हामी घुम्नु मात्रै हो, मिठाई नखाने छोरी। ल त गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ र फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई।